म तेरो सन्तानलाई यो देश दिनेछु। यसैले तिनी कहाँ देखा पर्नुभएको परमप्रभुको निम्ति तिनले त्यहाँ एउटा वेदी बनाए भनेर भन्छ। जब परमेश्वर अब्राहमसँग बोल्नुहुन्थ्यो तब उनी चाहिँ परमेश्वरको वेदी बनाउन, परमेश्वरको उपस्थिति र परमेश्वरलाई धन्यवाद दिन, परमेश्वरसँग भेट गर्नको निम्ति, परमेश्वरसँग आराधना गर्नको निम्ति उनले वेदी बनाएको कुरा हामी पाउँछौँ। इभन हामी 8मा पढ्यौँ भने त्यहाँ यसरी लेख्दछ, त्यहाँबाट तिनी हिँडेर बेथेलको पूर्वपट्टि भएको पहाडमा सरेर बेथेललाई पश्चिम र ए सहरलाई पूर्वपट्टि पारेर आफ्नो पाल टाँगे। तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाएर परमप्रभु का नाउँको पुकार गरे भनेर फेरि 8ले पनि भन्दछ, जब उनी परमेश्वरले त्यो तेरो घरबाट निस्की आइज भनेर परमप्रभुले भन्नुभयो, जब उनी त्यो यात्रामा जाँदै थिए तब उनी जुन जुन ठाउँमा पुगे नि त्यो ठाउँमा उनी परमेश्वरसँग बोल्नको निम्ति, परमेश्वरको उपस्थितिमा जानको निम्ति उनले वेदी बनाएको, उनले प्रशंसा गरेको, उनले आराधना गरेको कुरा हामी पाउँदछौँ प्रियहरू। धेरैचोटि हामी अब्राहमको जीवनमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको, आशिष दिनुभएको, अनि उनलाई सन्तान दिनुभएको, अनि यी कुराहरू मात्रै हामीले देखेका हुन्छौँ। उनी एउटा विश्वासको महान व्यक्ति बनेको कुरा मात्रै हामीले हेरेका हुन्छौँ। तर अब्राहमको जीवनलाई तपाईँले गहिरिएर हेर्नुभयो भने प्रियहरू, उनले उनको एउटा यात्रामा, उसको जीवनको यात्रामा उनले परमेश्वरलाई आराधना गर्न सिकेका थिए, उनले परमेश्वरसँग गफ गर्न सिकेका थिए, उनले परमेश्वरसँग प्रार्थना गर्न, धन्यवाद गर्न, परमेश्वरको उपस्थितिमा परमेश्वरसँग एउटा असल सम्बन्ध बनाउन सिकेका थिए भन्ने कुरा हामी पाउँदछौँ प्रियहरू। उनले परमेश्वरको सम्झना गर्थे। उनी त्यो यात्रामा जब परमेश्वरले तिमी निस्की आऊ त्यो तिम्रो घरबाट भन्नुभयो, उनी एउटा असल ठाउँमा थिए। आफ्नो बुबा, आफ्नो परिवार, आफ्नो साथीभाइ एउटा असल ठाउँमा उनी बसिराखेका थिए। 75 वर्षको उमेरसँग एउटा कुनै ठाउँमा कुनै मानिस बस्छ भने त्यो ठाउँमा उसको साथीभाइ हुन्छ, उसको आफन्त, उसको धेरै कुरा सेट भइसकेको हुन्छ। तर त्यो अवस्थामा परमेश्वरले उसलाई भन्नुहुन्छ कि तिमी त्यो ठाउँदेखि निस्किआऊ भनेर। अनि त्यो निस्किआऊ भन्दै गर्दा जब उनी त्यो बाटोमा गएको कुरा हामी पाउँछौँ, उनी हरेक बाटोमा उनको यात्रामा उनले परमेश्वरको सम्झना गरेको, उनले वेदी बनाएर परमेश्वरको आराधना गरेको कुरा हामी पाउँदछौँ।